नमस्ते।
नमस्ते। बिहानको खानामा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। चैते दसैँ लागेको छ। चैते दसैँ चाहिँ चैतमा हुनुपर्ने, वैशाखमा भयो यसपालि। भोलि रामनवमी हो, आज चाहिँ फुलपाती।
ल
अनि भैँसीको मासु ल्याउनु भएको छ बिहानै एक धार्नी।
ल
अनि भैँसीको मासु बुछालुमा उसिनेर रक्ती लाएर ढिँडो पकाएर, अनि यो के अरे बुङगाको अचार, अनि फापरको साग, अनि छ भात, अनि पकौडा, यो फिङ्गर चिप भन्दै खायौँ है। तपाईँहरूलाई पनि पहिले पानी
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई welcome, स्वागत छ हाम्रो मुकबाङ भिडियोमा। अनि आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज हामी ढिला नगरिकन यो खानेकुरा खान्छौँ। त्यस पछाडि टुक्रा टाकरी गीत पनि गाउँला अनि रमाइलो पनि गरौँला।
गरौँला।
ल सुरु गरौँ हामी।
हतार हतार बोलेको नि आज बाउले, अब आमाले बोलेको चाहिँ बाउ अघि बोलेको चाहिँ बाउलाई मन पर्दो रहेछ, लु आमा भन्दै भन्नुहुँदै थियो एकजनाले, अनि बोलिदिएको।
तपाईहरुलाई धन्यवाद।
पहिले बाउ आमाले बोलेको चाहिँ मन पर्दो रहेछ भन्दै हुनुहुन्थ्यो। अनि सधैँ सुँगुरको मासु पाउने ठाउँ कहाँ हो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ उदयपुर गाईघाट
उदयपुर बेलटार देखि पूर्वपट्टि
जिल्ला अनि चौडण्डीगढी नगरपालिका होइन, बेलटार बगरकोट वार्ड नम्बर 6 मा पाइन्छ हजुर।
वार्ड नम्बर 6 लाफा चोकमा पाइन्छ हजुर।
एकदम। अनि ल्याउँदै बुछालु ल्याएको छ दिक्तेलबाट, उसिन्यो खायो, त्यति नै काम भयो। लिनुहोस् ढिँडो, चैते दसैँको ढिँडो।
तर साथीहरू यो माटोको हन्डीमा पकाएको, बुछालुमा पकाएको निकै फरक हुँदो रहेछ खाँदाखेरि स्वादमा।
त्यही भनेर त ल्याइदिएको त उहाँदेखिको। फापर साग खाएको खाइ धेरैचोटि खाइसक्यौँ, फेरि छर्नु।
झ्याउकिरी झ्याउकिरी हुन लाग्यो है हजुर। मेरो आमाले भन्नुहुन्थ्यो एक्लै खायो भने चाहिँ झ्याउकिरी हुन्छ है, बाँडेर खानुपर्छ भन्नुहुन्थ्यो। यो चाडबाड हो, दसैँ हो।
नाति नातिना छोराछोरी छैन होइन, राखिदिइहाल्छु नि म मेरो नातिहरूलाई। हिजो त राखिदिएको थिएँ सुँगुरको मासु बुछालुमा पकाएको, बेलुका बोलाएर दिइपठाएँ, राखिदिएको थिएँ। मेरो नातिहरूलाई कस्तो, अब छोराछोरी त कता कता छन् नातिहरू। बुवाहरूलाई फोन गरेँ, त्यहाँ अलिकति तरकारी राखिदिएको छु नानीहरूलाई पठाऊ भने दिनु पठाई, अनि पठाइदिएँ। भोलि चाहिँ रक्ती हालेको मासु बनाउनु है मिमी भन्थ्यो, आज पनि राखिदिएको छु हाड मासु अलिकति।
आजको ढिँडो र यो साह्रै स्वादिलो भयो। ढिँडो पनि हजुर पाकेन भने मिठो हुँदैन, हातमा टाँसिन्छ, मुखमा टाँसिन्छ। पाक्यो भने चाहिँ यसरी हातमा टाँसिँदैन।
चर्को बस्यो बुङगाको अचारमा
हो,
तितो।
आन्द्रा भुँडी नहालेको? ए
त्यही दिएको।
म त पल्टाइ पल्टाइ खोज्छु नि आन्द्रा भुँडी।
खोज्दा खोज्दा गरेँ, अलिक दिन हराउनु भयो भन्दै हुनुहुन्थ्यो माइजू। काठमाडौँ जानुभएको बेला नलाग त्यही। काठमाडौँ तपाईँ जानुभएको बेला नलाग त्यही हेर्नुभयो ल। खोज्दा खोज्दा गरेँ, भान्जालाई कता जानुभएछ भने। नातिहरू नहुँदा कटक्क मन खान्छ, हुँदाखेरि खालि त्यही मोबाइल मात्रै हेरिराख्छ र कराउनु मन लाग्छ। के गर्नु?
पाक्छ त
अन्त
हो, म फ्याँक्नु खोज्दै थिएँ। मै पखाले थिएन,
अलिकति जगमा थियो होला, झन्डै हेऱ्यो त्यहाँ फ्रिजमा, जगमा हेर त, त्यहाँ पखाले अलिकति थियो होला फ्रिजमा।
पखाले।
हो पानी लागेको थिएन कि हल्लाउनु पर्छ,
मलाई पनि
निकै रहेछ। बस्नु त्यो पनि ल्याउनु, जुत्ता सिलाउँछु
दाजु नाना
ल सेवारो है कान्छा, लु बस है।
बाजे बाजे।
के हुँदैछ भिडियो?
भिडियो बनाउनु पऱ्यो नि।
भान्जा कता जानुभयो?
काठमाडौँ
होइन भान्जा काठमाडौँ गएको आज
ए कहिले जानुभएको?
भयो त
भान्जी पनि?
हप्ता दिन जति। बुहारी त पर पर घरमा
होटल? अन्त के छ? दारू पानी याद आउँछ कि आउँदैन कहिले?
बेलुका।
बेलुका चाहिँ त्यसै आइहाल्छ होइन, अटोमेटिक भित्र चाहिँ।
बेलुका 6:30 बजेतिर आउँछ।
6:30 बजीतिर चाहिँ सम्झना नआइज नआइज भन्दा पनि आउँछ होला होइन?
कसो गर्दा आएको कान्छा?
ए नेप्से भनेर यसो भेटौँ भनेर आएको। कता पूर्वतिर कता जानुभएको थियो तपाईँहरू?
पूर्व हामी कहाँ गएको?
पाहाडतिर कता जानुभएको थियो?
ए अस्ति नै
हजुर,
खोटाङ ससरका।
पुरै घुमेर आउनुभयो। तपाईँ चाहिँ काठमाडौँ जानु नजानुहुने?
जानु आँटेमा
आज जाने कि भोलि जानुहुन्छ तपाईँ?
भोलि के हुन्छ है, पर्सि हुन्छ।
ए ससुराले भोलि जानु।
उनीहरू भटभटेमा जाने।
बेलुका मान्छे के गरी बिहा खानु, हामी चाहिँ के गरी बिहा खानु, काठमाडौँतिर मात्रै खाएको छ सबैजना, तपाईँहरू मात्रै खानु आफू आफू। हामीलाई चाहिँ
होइन,
तिमीहरूलाई छैन
उहाँ नानीले
भदै नानाको
मेरो भदै क्या कान्छा भाइ,
तपाईँ भँदै
कान्छा छोरा
कान्छा भाइको छोरा
ए
धनशेर, धनशेर विशेष पोरपाल।
उतै पाहाड धनसेर चिन्छु। ए त्यो नाना दाजु म निक्लिनु।
निक्लिने जाने।
हजुर
ल
ल त हामी आई यस्तोमा छौँ।
हुन्छ हुन्छ, नाना पनि निक्लिनु हुने होला पनि।
ल
तपाईँ पनि जाने? ए दुईजना।
पाकिसकेको छ नि, पाकिसक्यो नि।
खान्छ कस्तो हो भैँसीको मासु? अलिक फरकै पर्दो रहेछ हौ यो माटोको हाँडीमा पकाएको। मित्रहरू, खानापिना खाइसकेँ मैले। वास्तवमा हाम्रो पुर्खाहरूले पहिले पहिलेको जमानामा अपनाएका धेरै चिजबिजहरू, कुराहरू, हाँडा भाँडा, खानपिनको धेरै सुझबुझका साथ प्रयोग गर्नुभएको रहेछ। पहिले पहिले पनि पहाडतिर हुँदाखेरि पकाएको खाइन्थ्यो, तर उमेरमा जस्तो भए पनि मिठो हुन्थ्यो। अहिले चाहिँ अब हाम्रो उमेर चाहिँ कसरी मिठो हुन्छ, कस्तो मिठो हुन्छ भन्ने कुरा थाहा पाउने बेला भएको रहेछ। त्यसैले अनि यो माटोको बुछालु, माटोको हाँडी बुछालु भनिन्छ किराँती शब्दमा। यो बुछालुमा पकाएको मासु आज लगातार हिजो बङ्गुरको खाइयो, सुँगुरको, आज भैँसीको खाइयो। मलाई अब मनै खुसी भएर हो कि
मिठो भएको
मिठो भएको, या त्यो बुछालुमा पकाएर मिठो भएको। तर एउटा कुरा चाहिँ के मैले प्रत्यक्ष देखेँ भनेदेखि तपाईँको फलामको कन्ती अनि सिल्भरको कन्ती, यो दुईटा चिजलाई तलबाट ताप दियो भनेदेखि माथि उम्लिने, तल अलिक ताप कम हो भनेदेखि चाँडै उम्लिन छोड्ने। अनि यो बुछालुमा चाहिँ निकै बेरसम्म तातिएर उम्लिन थालिसकेपछि उतारेर राख्दा पनि धेरै बेरसम्म उम्लिरहने।
बाकुलो हुनाले
अनि यसो भएपछि चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि मलाई के लाग्यो भन्दाखेरि एकचोटि तातिएर उम्लिएपछि अनि त्यसलाई बिस्तारो ताउ दिइरह्यो भनेदेखि त्यो एकनासको तापले पाकेको चिज र घरि निप्दै घरि बल्दै घरि अलिक बढी कसेर घरि थोरै हुँदै पाकेको चिज र तापक्रम मिलेर एकनासले पाकेको चिजमा फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ पक्कै हो जस्तो मलाई लाग्यो। त्यो यसो छुनु न, देखिन्छ।
नम्बर आउँदैछ।
हुन्छ क्या, नम्बर आइरहन्छ, त्यस्तो लाग्यो। अनि असाध्यै मिठो पनि लाग्यो, यही भएर होला। अब भात पनि यही बुछालुमा पकाउने र खाने, कम्तीमा 10-15 छाक खाएपछि त्यो पत्ता लाग्छ के हो, हो कि होइन, फरक पर्छ कि पर्दैन भन्ने कुरा।
माथि डाँडाको घरमा घर छेउतिर बाँसको झ्याङ निकै ठुलो थियो। बाउहरूले चाहिँ पोहोरै पुरै काटेर बेच्नुभयो। मेरो फाँटको चाहिँ झन् नजिक थियो। बाउले भन्नुभयो, होइन तेरो बाँसले यतातिर अलिक सेप पनि गरो, अनि बाँदर पनि एकदम लुक्ने ठाउँ हो, बाँसमा चढेपछि बाँदर चाहिँ नि बसिरहन्छ टेर्दै टेर्दैन बाँसको घारीमा भनेर भन्नुभयो। अनि एक झाङ चाहिँ मलिबाँस थियो, एक झाङ चाहिँ कटबाँस थियो, काँडे बाँस। मलिबाँस चाहिँ तामा छोडेर अरू काटिसकिएको थियो छ, अझ तामा छ। तामा चाहिँ यो अब बर्खा लाग्ने सिजनमा चाहिँ यताउति सार्ने अनि त्यसलाई सक्ने। काँडे बाँस चाहिँ मरिहत्ते गरेर बल्ल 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 सकियो भन्दा पनि हुन्छ। घोचेको घोचै, अनि झिक्राले अल्झिएर अल्झाएको अल्झाइ आज चाहिँ सक्ने। अब बजार नजिकको जग्गाहरू छ, त्यो जग्गाहरूलाई पनि अलि राम्ररी खनखान पारेर मिलाएर सम्याएर बाँसको जराहरू उखेलेर अलि राम्रो बनाउने विचारमा छु। अब यो बिचमा फेरि काठमाडौँ पनि जानुपर्ने हो कि जस्तो छ। अब हेरौँ आजको दिन र भोलि के हुन्छ। हिजो निकै कसेर गर्मी भयो, आज अलिक हिजोभन्दा अलिक शीतल छ।
पक्क पक्क पकाउँछ
हिजो या आज
आज पनि।
अलिअलि हावा चलिरहेको छ नि त। ल यस्तै छ साथीहरू, तपाईँहरू के के गर्दै हुनुहुन्छ, आफ्नो दैनिक जीवन कसरी चलाउँदै हुनुहुन्छ, के के योजना बनाउँदै हुनुहुन्छ, के के योजनाहरूमा लागिराख्नु भएको छ, जागिर खाँदै हुनुहुन्छ भने त एक पाटो ठिकै ठिकै हुन्छ। यदि जागिर खानु भएको छैन, व्यापार गर्दै हुनुहुन्छ कि कृषि पेसा गर्दै हुनुहुन्छ कि पशुपालन गर्दै हुनुहुन्छ कि उद्योग धन्दा गर्दै हुनुहुन्छ कि, अहिले धेरै चिजमा अलिक कठिन छ, अवस्था दयनीय छ। हामी किनेर खान नै अलि सजिलो मानिरहेका छौँ। यो किनेर खाने चलन अलि हटाउनुपर्छ। त्यसको निम्ति हामीले केही केही गर्नुपर्छ, केही केही प्रयासहरू गर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ अलि बढी लागेको छ। त्यसो भएदेखि हाम्रो पैसाहरू अलि बाहिर विदेशिँदैन। फेरि हामी दुःख गरेर, धेरै दुःख कष्ट गरेर पैसा लिएर आउँछौँ, अनि त्यही पैसा फेरि चामल दाल नुन तेल फेरि किन्नलाई त्यही पैसा फेरि विदेशै जान्छ। त्यसैले हाम्रो आफ्नो जे जस्तो छ त्यो चिजहरूलाई बढीभन्दा बढी सदुपयोग गरौँ भन्ने मेरो अनुरोध छ। हामीले हाम्रो चिजहरूलाई अलि जतनका साथ र अलि हिसाब किताबका साथ हाम्रो खेतबारीहरूलाई, कोठेबारीहरूलाई अलि बढी उपयोगी बनाउनुपर्छ। बनाउनको निम्ति के के गर्नुपर्छ, के के आवश्यक छ, अनि त्यो आवश्यक पर्ने चिजहरू कसरी कसरी जुटाउने, कस्तो कस्तो चाहिने तरिकाहरू अपनाउने, यी कुराहरूमा अलि बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ? हाम्रो भिडियोलाई हेरेर तपाईहरुले कमेन्ट गरिदिनु होला, अनि कमेन्ट गरेर लाइक पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला मन परेको खण्डमा, अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने अनुरोधका साथ आजको खानपिनको बसाइको बिट मार्न चाहन्छौँ। म भोला चन्द्र राई
म शिवकुमारी राई।
बिदा माग्यौँ।
नमस्ते, बाई बाई।
नमस्कार, बाई बाई। फेरि अर्को आउने भिडियोमा भेटौँला।
हस् हस्।